प्रभु यहूदासँग दुखित हुनुहुन्थ्यो। उहाँले यर्मियाको पुस्तकमा निम्न कुरा भन्नुहुन्छ 13:11मा, किनभने जसरी एउटा पटुका मानिसको कम्मरमा कसिएको हुन्छ, त्यसरी नै मैले इजरायलका सबै घराना र यहूदाका सबै घरानालाई प्रभु घोषणा गर्नुहुन्छ, मेरो ख्याति र प्रशंसा सम्मानको निम्ति मेरा प्रजा हुन्, तर तिनीहरूले मेरो कुरा ध्यान दिएका छैनन्। प्रभुले तपाईँलाई भनेको कुरामा ध्यान दिनुहोस्। तपाईँले आफैलाई ती पापीहरूबाट अलग राख्नुहुनेछ, जसले यसरी बाँच्ने साहसको लागि धेरै ठुलो मूल्य चुकाउनेछ। प्रभुले आशिष दिउन्। आउनुहोस् अब यो गवाईलाई हेरौँ।
मेरो खुट्टामा धेरै दुखाइ थियो र जसले गर्दाखेरि मलाई हिँड्दाखेरि पछाडि तानेको जस्तै हुन्थ्यो।
के त्यो हट्यो?
यो हराएको छ।
मलाई देखाउनुहोस्, तपाईँ आज यहाँ कसरी हिँडेर आउनुभयो? हौ, यसरी। अब छिट्टो हिँड्नुहोस्, किनभने अब प्रभु तपाईँसँग हुनुहुन्छ। अब यो सकियो, अब यो गएको छ। साथीहरू, यो समस्याबाट तपाईँ कति समयदेखि गुज्रिनु भएको छ मलाई भन्नुहोस् बहिनी।
लगभग 6 महिना भयो।
6 महिना। त्यो क्यामेरा भएको ठाउँमा जानुहोस्, त्यहाँ माथि हिँड्नुहोस्।
हो।
आउनुहोस्, अब यहाँ आउनुहोस्, अब यहाँ छिटो छिटो आउनुहोस्, छिटो आउनुहोस्, यता आउनुहोस्, यहाँ माथि आउनुहोस्, हिँडिराख्नुहोस्। अब यो सकिएको छ, त्यो हराएको छ, अब दौडिनुहोस्, अब यो गइसकेको छ। प्रभुलाई महिमा होस्। र अब तपाईँ के भन्नुहुन्छ?
अहिले यो हराएको छ।
यो गएको छ। अब म तपाईँको लागि प्रार्थना गर्छु। पिता, धेरै अरूले अभ्यास गरेको फोहोरबाट क्रोधित भएका छन् र तिनीहरू सोधिरहेका छन्, पिता मलाई एउटा नयाँ मौका दिनुहोस्, मलाई वचन दिनुहोस्। हे मेरो प्रभु, त्यो व्यक्तिसँग अब हुनुहोस् पिता। त्यो जीवनमा भएको सबै खराबीलाई म बाँध्दछु र म भन्दछु, छोडिहाल येशूको नाउँमा। प्रभुले तपाईँलाई आशिष दिउन्।